सम्पूर्ण नमस्कार। आज म धेरै कुराकानी गर्न चाहन्न, म केही विषयवस्तुहरू राख्न गइरहेको छु आफ्नो विचारबाट। अहिले नेपालको जुन राजनीतिक अवस्था हेर्दाखेरि चाहिँ मलाई धेरै मन दुखेर आयो। यो विषयमा चाहिँ मैले बोल्नै पर्ने हुन्छ यहाँ एउटा देशको नागरिक भएको कारणले। र मलाई के लाग्छ जहाँसम्म भने अहिले प्रत्येक व्यक्तिहरूमा पूर्ण रूपमा त्यो राजनीतिक अवस्थामा सक्रिय भइसकेका छन् अथवा भइरहेको पनि हामीले देखिरहेका छौँ। र अहिले हेर्ने हो भने हालै नेपालको अवस्थामा धेरैभन्दा धेरै व्यक्तिहरू राजनीतिक अवस्थामा पूर्ण रूपमा सक्रिय भइसकेका छन्। जुन एउटा समाजसेवा गर्छु भन्ने मान्छेदेखि लिएर एउटा देशको कलाकार, एउटा देशमा पढाउने शिक्षक, टिचर, वकिल, पाइलट, इन्जिनियरदेखि लिएर प्रत्येक नागरिक, प्रत्येक व्यक्तिहरू नेपालको राजनीतिकमा पूर्ण रूपमा के भइसकेका छन् त, सक्रिय भइसके। के तिनीहरूको पेसा व्यवसाय भनेको देशमा एउटा नागरिक, एउटा देशमा राज गर्ने, एउटा देशमा के राजनीति गर्ने हो? यदि तिनीहरूको असली रूप, असली अनुहार त्यसमा राजनीति गर्ने हो या होइन? मेरो प्रश्न यहाँ छ। म यो प्रश्न गर्न चाहन्छु, देशको टिचरले पाएको त्यो हो त? देशको एउटा वकिलले पाएको त्यो हो? या देशको एउटा सिओले, एउटा देशको हरेक व्यक्तिले, पाइलटले, एउटा देशमा समाजसेवा गर्ने मान्छेले पाएको त्यो हो या होइन? यसको बारेमा म जान्न चाहन्छु। अर्को प्रश्न रहेको छ मेरो, यदि देशमा सबै व्यक्तिहरूलाई एउटा तन्त्र चाहिएको छ कि कसैलाई गणतन्त्र चाहिएको छ, कसैलाई राजतन्त्र चाहिएको छ, कसैलाई स्वतन्त्र चाहिएको छ, यिनीहरूलाई तन्त्र चाहिएको हो या नेपालको नागरिकहरूले या तन्त्र चाहिएको हो भन्छ या हो मलाई चाहिएको होइन भन्छ? यो विषयमा पनि मेरो गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु प्रत्येक नेपाली नागरिकको। यदि तपाईँहरू देशमा बस्ने प्रत्येक नागरिकहरूलाई के चाहिएको हो त खासमा? हामीलाई यस्ता चाहिएको हो या चाहिएको होइन? नेपालमा एउटा बोल्ने व्यक्ति, हल्का फुल्का बोल्ने, जो समाजमा केही बोल्छ त्यो व्यक्ति नेता हो या होइन? दोस्रो प्रश्न, यदि समाजमा कोही भाषण गर्दैछ भने त्यो समाजको लागि नेता बन्ने लायकको व्यक्ति हो या होइन? हाम्रो समाजले अहिले त्यसै देखाइरहेको छ, जो समाज हल्का फुल्का बोल्छ, समाजमा केही भाषणहरू ठोक्छ, केही कुराहरू गर्छ, त्यो मान्छे नेता भयो कि त्यो नेता हो या होइन? नेता हुनुको लागि कस्तो किसिमका गुणहरू आवश्यक चाहिन्छ, आवश्यक हुन्छ, कस्तो हुनुपर्छ लिडर? एउटा लिडर, एउटा नेतृत्व गर्ने व्यक्ति कस्तो हुनुपर्छ? भाषण गर्ने हुनुपर्छ या त्यसमा त्यो गर्ने काम गर्ने लायकका गुणहरू हुनुपर्छ? मेरो प्रश्न यहाँनिर छ। यदि देश बनाउने हो कि या देश बिगार्ने हो, यो हामी सम्पूर्ण नेपालीहरूको हातमा छ। यो देश प्रतिदिन देशको अवस्था देख्ने हो भने घिनलाग्दो छ कि लाज मर्दो छ। देशको अवस्था के हो, के भइरहेछ, अदर कन्ट्री हो पिपुलहरूले के भनिरहेछन् त, नेपालमा के भइरहेछ, के यस्तो के हो त? नेपालीहरूले चाहेको यही हो, देशमा विकास, उन्नति, होइन, सुशासन, यस्ता कुराहरू चाहेको हो या होइन? के चाहेको हो या होइन? यी व्यक्तिहरू, यी नेपालीहरूले आफै सिद्ध्याउन चाहेको हो त? नेपालको अस्तित्व मेटाउन चाहेको हो या होइन? आज यदि चाहेको हो भने, यदि देशको विकास चाहन्थे भने किन युवाहरू आज अलग अलग बाटोहरू बनाउँदै हिँड्दै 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 गएका छन् त? अलग बाटो, एक अर्को बाटो, अर्को बाटो, किन देशमा यत्रो बाटोहरू खोल्नु पर्यो होइन? कोही कतै, कोही कतै, कोही कतै गइरहेका छन्। यसले के प्रश्न पार्छ भने नेपालीहरूको अब आउने भविष्य छैन कि भविष्यमा उनीहरूले चाहेको आफू अस्तित्व मेट्न, नेपालको अस्तित्व मेटाउन, आफू पनि सिद्धिन, अरूलाई पनि सिद्ध्याउन। कसको इसारामा नेपाल चलिरहेको छ त? कसले चलाइरहेको छ नेपाल भन्ने कुरा पनि यहाँनिर आउँछ कि हामीलाई एउटा के लाग्छ, एउटा देशको नागरिक भएको कारणले एउटा हामी जुन आफ्नो समाजका एउटा दुई चारवटा समस्याहरू आज हामी समाधान गर्ने स्थितिमा छैनौँ अथवा गर्न सक्दैनौँ। हामीलाई के चाहिएको छ, सामान्य कुराहरू हामीले आफ्नै सामान्य बाँसघाँस कपासहरू त हामीले परिपूर्ति गर्न सकेको छैनौँ। आज हामी एउटा सामान्य नागरिक कुन फन्डा, कुन कम्पनी अथवा कुन आइएनजिओ, कुन एनजिओबाट अहिले सरकारको सत्तासम्म पुग्न सक्छ त? जसले आफ्नो केही उपलब्धि गराएको छैन अहिलेसम्म, आफ्नो एउटा घरायसी अवस्था, एउटा घरको नेतृत्व गर्न सकेको व्यक्तिले, एउटा घरको व्यक्ति नेतृत्व गर्न नसकेको व्यक्तिले अहिले के गरिरहेको छ, देशको नेतृत्व गर्छु भन्दै के भइरहेको छ, अगाडि गइरहेको छ होइन? सरकारसम्म उसको हात छ कि? यो कसरी सम्भव भयो त एउटा सामान्य नागरिकको?
जसको हैसियत के हो त त्यो हामीले देखिसकेका छौँ पहिलेदेखि। र अर्को कुरा, यदि हामीले देश बनाउने हो, प्रत्येक नागरिकहरूलाई यदि देशको माया छ, यदि त्यति प्रेम छ, देशलाई बचाउने एउटा हो भने किन सबै नागरिकहरू एक आपसमा मिल्न जरुरी छ होइन। कोही जेनजी छन्, कोही आइएनजिओहरू छन् होइन, कोही जेनजेड छन्, कोही अल्फा पुगिसक्यो, कोही बेटा पुगिसक्यो, के हो त? आज नभएका कुराहरू यहाँ ल्याइदिने हो समाजमा। अर्को कुरा, एउटा नेपालको जति पनि छ सोसल मिडिया होइन, त्यो सोसल मिडियाले के गर्छ, कस्तो गर्छ होइन, हामी त्यसमा निर्भर पर्छौँ कि उसले यो भन्यो, त्यसले के भयो, एक्ज्याक्टली रूपमा के हो त खासमा हामी त्यो हेर्दैनौँ। हामी एउटा सोसल मिडियामा आएको इन्फर्मेसनको भरमा हामी के गर्छौँ, समाजमा द्वन्द्व फैलाउँछौँ, झैझगडादेखि लिएर समाज अवस्थातर्फ धकेलिरहेका छौँ। यसैले हाम्रो भविष्य, प्रत्येक नेपालीहरूको भविष्यको दिशा तय गर्दैन। त्यही भएर सबैजनाले समयमा चाहिँ संयमता अपनाउन जरुरी छ। प्रत्येक व्यक्तिहरूले चाहिँ एउटा देशको नागरिकको हिसाबले चाहिँ हामीले एकजुट हुन जरुरी छ होइन। आफ्नो काम के हो, आफ्नो कर्म के हो, त्यो कर्मतिर जानुपर्छ। तर मैले राजनीतिकमा आउनै पर्छ भन्ने यो मानसिकता छ, त्यो मानसिकता राख्नु भनेको गलत हो। हामी जुन काम गरिरहेका छौँ, जस्तै एउटा टिचर हुन्छ, विद्यालयमा उसले अध्यापन गराइरहेको हुन्छ, उसले के राजनीतिको बारेमा के हदसम्म सपोर्ट गरे पनि तापनि उसको कर्म के हो, काम के हो, त्यो आफ्नो कर्तव्य जिम्मेवारी के हो, त्यसलाई भुल्नु हुँदैन भन्ने मैले चाहिँ यो चाहिँ प्रश्न गर्न चाहेँ। र अर्को कुरा चाहिँ यसरी प्रत्येक नागरिकहरूले चाहिँ देशको चाहिँ यदि विकास चाहने हो, समृद्धि चाहने हो भने चाहिँ प्रत्येक नागरिकहरूले चाहिँ एउटा राजनीतिमै घुलमिल भएर मात्र देशको समृद्धि हुँदैन। र देशको सिस्टम के छ, देशले चाहिँ अहिले गरिरहेको काम के छ, त्यो कुन आधारमा चुनाव भइरहेको छ, त्योमा चाहिँ हामीले विशेष ध्यान दिएर चाहिँ हामीले साथ सपोर्ट गर्ने हो कि हामीले त्यहीँ जानुपर्छ, त्यहीँ गर्नैपर्छ, त्यहीँ गर्नुपर्छ, अरूलाई आउँदैन, मैले गर्नुपर्छ यो काम सबै अरूलाई आउँदैन भन्ने त्यो जुन मान्छेमा, प्रत्येक मान्छेमा घमण्ड पैदा भएको छ, त्यो घमण्डले समाजको विकास पनि गर्दैन, त्यसले विनाश निम्त्याउँछ कि होइन। हाम्रो समाजमा अहिले कतिपय व्यक्तिहरू जसरी एउटा बेलुनमा हावा भरेपछि बेलुन फुल्छ नि, त्यसरी घमण्डले धेरै व्यक्तिहरू फुलिसकेका छन्। तिनीहरू जति विगतमा जति राम्रो काम गरे पनि तिनीहरूले अहिले आफ्नो कामको अस्तित्व नै मेटाइसके कि होइन। भनेपछि त्यो मान्छेले आफ्नो कामको अस्तित्व मेटाएपछि अब त्यो व्यक्तिले के हाम्रो समाज, हाम्रो देशको लागि त्यो व्यक्ति उपयुक्त हो या होइन, होइन। त्यही भएको कारणले गर्दाखेरि प्रत्येक नागरिकहरूले सचेत हुन जरुरी छ र प्रत्येक नागरिकहरूले आफ्नो आफ्नो ठाउँबाट चाहिँ हामीले के गर्नुपर्छ, कस्तो गर्नुपर्छ देश बनाउनुको लागि त, अनि सामान्य कुरा एउटा समाज बनाउनुको लागि, एउटा आफ्नो घर बनाउनुको लागि होइन, एउटा घर घरायसी एउटा समाज सोसाइटी हामीले त्यो विकास गर्नुको लागि भन्ने पहिला त्यो ज्ञान छैन भने सिधै हामी चाहिँ देशको प्रधानमन्त्री हुने सपना सोचिरहेछौँ भने त्यो सरासर गलत हो। पहिला चाहिँ सामान्य कुराहरू हामीले गर्न जानेका छैनौँ, सिधै माथिको नेतृत्वमा जान खोज्नु भनेको त्यो चाहिँ हामी सबैको लागि चाहिँ नराम्रो हो। त्यो आफ्नो के छ त, आफ्नो अक्कल, सिप, हैसियत, औकात के हो, त्यो अनुसारले हामीले चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ धेरै कुराहरू नगरिकन म आजको भिडियो समापन गर्छु। धन्यवाद।